पाँचौं सेटको चोकिङ सिन्ड्रोम यो कहिल्यै पनि नजाने भयो। महिला भलिबलमा हेऱ्यो त्यस्तै छ, एज लेभलमा हेऱ्यो त्यस्तै छ। कति देख्यौँ हामीले, कति देख्यौँ आजसम्म भन्नुहोस् त यो पाँचौँ सेटको सिन्ड्रोम। नेपाली भलिबलको जितलाई छेक्ने अदृश्य एउटा पर्खाल बनिरहेको छ यो, थाहा छ तपाईँहरूलाई? जित छुनै लाग्दा दुई पटक चुक्न संयोग होइन यो। हिजो र आज लगातार दुई फरक फरक खेलमा फरक प्रतिद्वन्द्वी सामु उस्तै उस्तै ढाँचामा हार्नु यो संयोग हुन सक्दैन। एउटा प्याटर्न हो, हेर्नुहोस् यो प्याटर्नलाई बेलैमा बुझिएन भने नि नेपाली भलिबलले कहिल्यै पनि त्यो सार्थकता पाउने छैन र यही पर्खालले नै नेपाललाई सताइरहेको छ पाँचौँ सेटको सिन्ड्रोम। नेपालको सुरुवातको दुई खेलमै कथा उस्तै छ, जितको मुखैसम्म पुग्ने अनि हातबाट फुत्काइहाल्ने। कजाकिस्तान विरुद्ध 0-2बाट जुन कमब्याक गरेर फर्किएको थियो, पाँचौँ सेटसम्म गयो तर 9-15ले स्तब्ध हुन पुग्यो। आज श्रीलङ्का विरुद्ध त जित्नुपर्ने खेल हो, यो त आफ्नै लेभलको अपोनेन्ट रहेको थियो नै। आजको हारमा प्राउड गर्नुपर्ने कारणै छैन हो। हिजो हामीले तारिफ गऱ्यौँ एउटा बलियो अपोनेन्टको विरुद्धमा जुन हिसाबको कमब्याक गर्यो, त्यसपछि खुसी लाग्यो, ए राम्रो गर्यो टिमले, हौसला दियौँ। तर आज त नि जित्ने म्याच हारेको हो, चोक गरेको भन्छ यसलाई होइन। यदि तपाईँ फुटबल फ्यान हुनुहुन्छ भने बोटल बोटल गर्यो भन्छौँ नि हामीहरू होइन। जस्तो प्रिमियर लिगमा आर्सनलले बोटल गर्यो, बोटल जब बोटल जब भनिन्छ नि, बोटल गर्नु हो क्या यो। This is proper bottling. जितेको खेल पनि दिनु कि अपोनेन्टलाई सुम्पिदिनु। त्यसैले सरी भलिबल फ्यान्स, यो हारमा चाहिँ मैले तारिफ गर्न सक्दिनँ। हामी सबैजना डिसपोइन्ट छौँ, निराश छौँ। पहिलो कुरो त यो खेल 5 सेटसम्म कसरी पुग्यो मलाई त्यो आइडिया भइरहेको छैन। त्यसपछि पुगिसकेको थियो 5 सेटसम्म। पहिला त नेपालले नै हो नि कोर्ट चेन्ज गरेको त, अग्रतामा थियो त। यति नजिक त कहिले आउँथ्यो र भने काबा जस्तो एउटा ठुलो कम्पिटिसनमा नेपाल जितको लागि त हो। श्रीलङ्का पनि राम्रो कम्पिटिटर हो नेपालको लागि, ऱ्याङ्किङमा पनि हामीभन्दा माथिकै टिम हो, जहिले पनि लगातार खेलिरहेको टिम हो होइन। अब दीप्ति हेर्नुहोस् न, अब 18 नम्बरका, मैले 2019को साउथ एसियन गेममा देखेको थिएँ उनलाई, 2018मा 19मा दीप्तिलाई अहिलेसम्म खेलिरहेका छन्। हाम्रा कहाँ छन् उनीसँगैका हेर्नुहोस् त एकचोटि। त्यो प्रकारले एउटा कल्चर त छ श्रीलङ्कामा, हाम्रोभन्दा धेरै राम्रो कल्चर छ, धेरै राम्रो अवस्थामा भलिबल छ त्यहाँको। तर पनि एट the and वास्तविकता यो कि नेपालले 8-9सम्म पुर्याइसकेको थियो कि फिफ्थ सेट पनि नेपाल त्यो अवस्थामा थियो। तर त्यसपछि त्यो एउटा स्पाइकहरू त्यो सुनिलको जसरी बाहिरियो, मिसफायर भयो, पहल गहतराजको सर्भिस नै एकचोटि त लिएन र पावरफुल सर्भिस कति किन खतरनाक हुन्छ, किन हामी सर्भिस सर्भिस भन्छौँ हेर्नुहोस् त। नेपालको यस्तै प्रकारको पावरफुल सर्भिसहरू गरेको भए जम्प सर्भिस क्या स्पाइक सर्भ क्या होइन, बवाल सर्भिस थियो 13 नम्बरको जर्सीबाट त श्रीलङ्काको। गेम त्यहीँनिर टर्न अराउन्ड भयो, त्यहीँनिर चिप्लियो नेपाल। 3 अङ्क लगातार गुम्यो, दुईवटा मिसफायर, एउटा त्यो सर्भिस छोडिदियो केटाहरूले, सुनिलले लिनै सकेनन्। त्यसपछि भनेको एउटा राजेन्द्रको सर्ट पनि बाहिरबाट प्रहार गरे तर सिधा नेटमा एकदमै कमजोर सर्ट थियो। यही चारवटा अङ्क जुन गुम्नु त्यहाँनिर इनफ भयो नेपालको लागि हो। यस्तो अवस्थामा चाहिँ किन नेपालले गल्ती गर्छ बारम्बार, किन नेपालको डिसिजन मेकिङ सधैँ यस्तो हुन्छ त? एक अङ्कको बढत समेत छाडेर 11-15ले कसरी हार्यो कि नेपालले? यी दुवै नतिजाले एउटै प्रश्न उठाइरहेका छन् कि नेपाल किन सजिलै जित्न लाग्ने म्याच किन चोक गर्छ आफै, किन मेन्टल ब्लक हुन्छ कि यो टिमको? हेर्नुहोस्, चिन्ता बढेको छ। 6 टिमहरू रहेका छन्, टप 4 टिमले सेमिफाइनल खेल्नेछन्। अब यो दुईटा हारपछि नेपाल अब गर या मरको अवस्थामा पुग्नेछ। त्यो पनि पाकिस्तान जस्ता टिमहरू छन्, उज्बेकिस्तान जस्ता टिमहरू हो, आफ्नै लेभलको उज्बेकिस्तान त केही छैन, तर बङ्गलादेश जितेका त छैनौँ त हामीले उनीहरूलाई त पछिल्लो समय। आजको खेलले लगभग सेमिफाइनलको यात्रा लगभग सम्भावना बलियो हुन्थ्यो कि हिजो पनि 5 सेटसम्म पुगेकै थियो। अब अझ छाडिदिनुहोस् त्यो रिजल्टभन्दा पनि अझ मलाई त्यो स्कोरको चिन्ता पनि छैन क्या। चिन्ता भनेको प्राविधिक, मानसिक, रणनीतिक तह तहमा गएर नेपालको मेन्टल ब्लकलाई एक्सपोज गरिरहेको छ। विश्लेषण गरौँ न त। पहिलो पाँचौँ सेटको मेन्टल ब्लक नेपालको लागि हरेक लेभलको, एज लेभलको महिला पुरुष जहिले पनि जहिले खुट्टा कमाउने होइन, जहिले खुट्टा कमाउने क्या। नेपाल निर्णायक खेलमा चुक्छ यो हरेक स्पोर्ट्समा, चाहे क्रिकेट फुटबल, जहिले पनि निर्णायक अवस्थामा चुक्ने, मेन्टल ब्लक हुने नेपालको स्पोर्ट्सको त्यो एउटा नमिठो एउटा मानसिकता नै बनिसक्यो क्या हो। आजको खेलमा शारीरिक थकान एउटा कारण बन्न सक्छ। 5 सेटसम्म लम्बेको खेलमा प्रत्येक अङ्क निर्णायक हुन्छन्, जित्न सकेला कि नसकेला त्यो डरले खेल्ने होइन कि कहिले पनि। सुनिलको हेर्नुहोस्, पहलको हेर्नुहोस्, राजेन्द्र, यी यस्ता स्पाइकरहरू यो यङ लेभलबाट आएका छन् कि युथ लेभलबाट होइन। यी स्पाइकरहरू अचानक चान्स बल पनि जब बाहिर हान्न थाल्छन्, उडाउन थाल्छन्, यो क्वालिटीमा स्किलमा कमी होइन, यो धैर्यता र मानसिक सहनशीलताको समस्या हो। अर्को सेटर हरिहजुर थापाको वान डाइमेन्सनल डिस्ट्रिब्युसन्सहरू, एउटै आयामको खेल बहुआयामिक हुनै सकेन। यसको कारण फेरि हरिहजुर होइनन्, रिसिभिङ नै बिग्रिरहेको छ नेपालको, स्पाइकरहरूको क्लोज डाउन स्पेस पनि हेर्नु पऱ्यो होइन, त्यो डाइमेन्सनलाई चेन्ज गर्नै सकेका छैन। उनी सँगसँगै पहिला विगतदेखि नै खेलिआएका लामो एक्सपिरियन्स भएका स्पाइकरहरू जो धनबहादुर, मानबहादुर या रबिन चन्द जस्ता स्पाइकरहरू, टेकराज अवस्थी जो आँखाको इसाराले पनि बलको त्यो फिट गर्ने त्यो चाँडै बुझिहाल्छन् कि प्रेडिक्ट चाँडै गरिहाल्छन्, त्यस्तो खालको स्पाइकरहरू अनुभवी पनि छैनन्। त्यही भएर हरिहजुरलाई गाह्रो भइरहेको छ। तर पनि एड्रेस गर्नैपर्छ कि उनको बल डिस्ट्रिब्युसन एकदमै सिधा, पूर्वानुमान योग्य भइरहेको छ। क्विक अट्याक होस्, पाइप अट्याकलाई दिने वा फेक कम्बिनेसन सेट गर्ने, ट्रिकको प्रयोगहरू गर्ने होइन, त्यो देखिएको छैन। जिरो बलहरू बारम्बार आउटसाइड स्पाइकरहरूलाई मात्र जाँदा विपक्षीले सजिलैसँग रिड गर्न सकिरहेका छन्, डबल र ट्रिपल ब्लक तयार गरिदिन्छन्। जब सेटरको योजना नै एउटा मात्र बाटो हुन्छ नि, विपक्षी ब्लकरको लागि त्यो कुनै पजल हुँदैन क्या त्यसमा, त्यो गणित बन्न जान्छ। गणितलाई त हेर्नुहोस् फर्मुलाले सल्भ गर्न सकिन्छ। नम्बर 3, एक्ला लिबेरोको जोखिम।
र त्यो ब्लकिङ सङ्कट है। नेपालले प्रतियोगितामा मुख्य लिबेरोको रूपमा अनुभवी विनोद चन्दलाई एकजनालाई मात्र लगेर गएको छ। अब ब्याकअप लिबेरो नहुँदा कति ठुलो समस्या भोगिरहेको छ नेपालले। विनोद चन्द एकदमै शानदार खेलाडी हुन्, तर हेर्नुहोस् एक्लै मोनोटोनस पनि हुन्छ क्या कहिलेकाहीँ। हो, उनलाई पनि त अलिकति रेस्ट गर्नुपर्ने होला, बाहिरबाट हो के भइरहेको छ अलिकति हेरौँ कि म बेन्चमा बसेर एकचोटि बुझौँ कि, आफूलाई त्यो मौका दिनको लागि, टाइम दिनको लागि कहाँ पाए त उनले, छैन अर्को लिबेरो। सन्तोष राई जस्तो पछिल्लो समयको उदाउँदो वान अफ the best नेपालको लिबेरोलाई तपाईँले अब नेपालमै छाड्नु भएको छ। ब्याकअप लिबेरोको प्रब्लमले गर्दा सर्भिस टार्गेट विनोदमाथि मात्रै भन्दा शारीरिक र मानसिक दुवै दबाब सिर्जना भइरहेको छ, किनकि सर्भिस टार्गेट त उनी नै छन्। अनि रिसिभ बिग्रिरहेको छ। पहिलो कुरो रिसिभ बिग्रिसकेपछि टिमसँगको कोअर्डिनेसन त्यो रणनीतिमा पुरा पुरा विफलता हुने नै भयो। विश्राम दिने विकल्पै छैन। मिडल ब्लकरहरूले नेटमा सही समयमा ब्लक सेभ गर्नै पाइरहेका छैनन्। मिडल ब्लकरहरूको अर्को ठुलो कमजोरी हो, नेपालको ट्रेडिसनल प्रब्लम यो सधैँको होइन। विपक्षी स्पाइकरहरूले ब्लक माथिबाट ग्यापबाट सहजै प्रहार गरिरहेका छन् र अङ्क बटुलिरहेका छन्। अब नेपालको यो ब्लकिङको समस्या कहिले समाधान होला I don't know, मलाई थाहा छैन। यो जबसम्म नेपालले ग्रासरुटमा फोकस गर्दैन, यङ एज लेभलबाट नै कम्पिटिसनहरू धेरै बन्दैन नि, यो कहिले सुधारिँदैन। किनकि चाहिन्छ यार ठुलो लेभलमा खेल्न ठुलै हिसाबको चाहिन्छ कि तपाईँलाई मेहनत, तपाईँसँग क्वालिटी स्किल छैन, यो हिसाबले त हुँदैन। यो ग्रासरुटबाटै हुन्छ, अहिले आएर एक्कासी सुधारिँदैन। माथि कल्चरमा इस्टाब्लिस हुनुपर्छ यार यो ब्लक भन्ने डिफेन्स भन्ने कुराहरू के। जस्तो इरानको टिम हेर्नु त, एज लेभलबाट उनीहरूको women's team, men's team age लेभलबाटै त्यो डाइभ हानेको हेर्नु, जाक्को बल पनि टिपेको हेर्नु, त्यो कल्चरमा, किनकि इरानको कल्चरमा छ डिफेन्स होइन, ग्रासरुटदेखि नै। अनि सबैभन्दा मैले नोटिस गरेको नेपालसँग प्लान बी नै छैन। अब त्यो कोच म्यानेजमेन्ट टिमले कसरी सर्ट आउट गर्ने हो होइन। नेपालको कमजोर ब्लक र डिफेन्स छ, त्यसलाई भर्ते गर्ने के त अब? ओके कमजोर त छ हामीलाई थाहा छ, त्यसलाई भर्ते गर्ने काउन्टर अट्याक र सर्भिसबाट पेल्ने हो नि त होइन। तर नेपालको सर्भिस यतिसम्मको अर्डिनरी छ कि एकदमै साधारण के, न जम्प सर्भिस छ, न त्यो फ्लोट सर्भिसहरू छ, न सर्भिसको ट्रिक छ, प्लान केही पनि छैन, सिधा ओपन स्पाइक काम गर्नै छाडिसकेको छ रणनीतिले। टिमसँग विकल्प नै भएन भने विपक्षीको लागि नेपाललाई पढ्न गाह्रो छैन, किनभने नेपालले आफैलाई पढ्न सक्ने बनाइसक्यो। 5 नम्बरमा हो गलत समयमा गलत परिवर्तन। अघिल्लो दिन कजाकिस्तान विरुद्ध 5 सेट खेलेको थियो, कठिन थियो होइन, शारीरिक रूपमा थकित थिए खेलाडी, स्पाइकरहरू स्पेसल्ली। यस्तो बेलामा तपाईँलाई के चाहिन्थ्यो त? निरन्तरता। जबकि बेन्चमा तपाईँसँग सरोज बर्देवा, सन्तोष विक जस्ता ताजा र शक्तिशाली स्पाइकरहरू थिए। चौथो र पाँचौँ सेटमा यी खेलाडीहरूलाई मजाले युज गर्न सकिन्थ्यो, गेम चेन्जर बन्न सक्थे यिनीहरू। तर लास्ट सेटमा हेर्ने भने अलिकति थकित हाम्रो सुनिल पहलहरू, राजेन्द्रहरू, तर I don't know why उनीहरूलाई प्रयोग नै गरिएन। हेर्नुहोस्, फ्याक्ट भन्ने कुरो, इमोसन भन्ने कुरो दुईवटा फरक हुन् कि स्पोर्ट्समा। नेपाली टिममा प्रतिभा छ, स्पिड छ, जोसको कमी छैन। कजाकिस्तान, श्रीलङ्का जस्ता टिमलाई 5 सेटसम्म घिसार्दै लगे, देखिसक्यो, कमब्याक गरिसक्यो। ट्यालेन्टमा क्वेसन होइन कहिल्यै पनि। तर अन्तर्राष्ट्रिय भलिबलको वास्तविक त्यो सूत्र के हो भन्दा खेल जित्नु र जितको छेउमा पुगेर हार्नु बिचको दूरी, त्यही बिचमा त छ नतिजा। त्यो नतिजा तपाईँले टिप्ने कि नै त भन्ने मात्रै हो कि त्यसमा तपाईँको कतिको क्यालिबर हुनुहुन्छ भन्ने हो। बङ्गलादेश, उज्बेकिस्तान, पाकिस्तान, अब गराया मरको सिचुएसन बनेन त सेमिफाइनलको सम्भावना जीवित राख्न कम्तीमा दुईवटा खेल त जित्नै पर्छ। अब बाँकी अब अवस्था छ त त्यस्तो छ। यसका लागि अपरिहार्य केही कुराहरू छन्। तत्काल मानसिक परामर्श र आत्मविश्वास निर्माण गर्नुपर्छ। हो, 5 सेटमा गएर दुईवटा खेल हालेको छ, केही छैन केटा भन्ने जाने कोचले, म्यानेजमेन्टले गएर मानसिक रूपमा उनीहरूलाई चुस्त स्फूर्त बनाइराख्ने, प्रेसर बन्न नदिने, माइन्डमा कन्फिडेन्स दिइराख्ने हो होइन। र पाँचौँ सेटमा गइसकेपछि हामीलाई के छ र केही छैन गुमाउनु, डरले नखेल केटा, यही भन्ने हो क्या। र सेटरले अट्याकिङ भेरिएसन बढाउनु पर्यो, क्विक र पाइप अट्याकलाई नियमित जसो खेलमा ल्याउनै पर्यो। त्यसपछि अलिकति रिस्की आक्रामक सर्भिस स्ट्रेटेजी चाहियो नेपालको पनि। विपक्षीको रिसिभ बिगार्न नसकेसम्म नेपालको डिफेन्स सङ्कट कहिल्यै पनि हल हुने छैन। त्यसपछि सबैभन्दा अन्तिम सेटको यो चोकिङ सिन्ड्रोमबाट बाहिर ननिस्केसम्म नेपालमा जतिसुकै प्रतिभा किन नहोस् हारको नतिजा कहिल्यै बदल्न सकिँदैन। यो क्रम रोकिनेवाला छैन। यो टिमसँग हेर्नुहोस्, ठुला टिमहरूलाई एसियाका 5 सेटसम्म लैजान सक्ने क्षमता छ। अब खाँचो छ त त्यो क्षमतालाई निर्णायक क्षणमा पनि बदल्ने आत्मविश्वासको, जित्ने, खेल निकाल्ने, स्न्याच गर्न सक्ने होइन, त्यो अनुभवको। हुन त ठिक छ, अब ल्याक अफ एक्सपिरियन्स पनि एउटा कारण हो, तर पनि खेलाडीहरूले त लगातार खेलिरहेका छन्, त्यहाँ युथ लेभलबाट आएका छन्, नेपालमा दैनिक जसो खेल्छन्, विभागबाट खेल्छन् होइन, त्यस कारणले गर्दा अलिकति डिसपोइन्टिङ हो। तर ठिक छ, यो टिममा कम्तीमा पनि आशा गर्न सकिन्छ, भरोसा चाहिँ छ। हो, आज अलिकति निराश छौँ हामी, तर पनि यो टिमले आगामी दिनमा धेरै राम्रो गर्छ यस्तो मलाई विश्वास लाग्छ। तपाईँको धारणा के छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, तपाईँ आफ्नो धारणा राख्न चाहिँ नबिर्सिनुहोस् है। अन्तिम समय हेरिदिनु भयो, thank you so much.